आज म तपाईहरुलाई मुभिङ एभरेजको बारेमा बताउन गइरहेको छु। म हुँ तपाईहरुकै सुन्दर पुन मगर। इन्डिकेटरहरूमध्येमा मुभिङ एभरेज एक निकै प्रख्यात र लोकप्रिय मुभिङ एभरेज हुन्, जुन युज गर्नको लागि निकै सिम्पल छ, सरल छ। हरेक इन्भेस्टर र ट्रेडरले मुभिङ एभरेज प्रयोग गर्ने सम्भावना बढिरहन्छ, किनभने यो निकै सरल पनि छ। यदि हामीले कुनै पनि इन्डिकेटर राम्रोसँग युज गऱ्यौँ भने चाहे त्यो मुभिङ एभरेज नै किन नहोस्, 70 to 80% हाम्रो पक्षमा रिजल्ट दिन्छ। म यो चार्टमा मुभिङ एभरेज लोड गर्दैछु। हामी यहाँ गएर मुभिङ एभरेज इन्डिकेटरलाई लगाउँछौँ। मुभिङ एभरेज लगाउँछु भन्दैमा यसको पनि विभिन्न सेटिङ हुन्छन्। तपाईँ कुन कुन पिरियडमा मुभिङ एभरेज लगाउनुहुन्छ यसले पनि इफेक्ट प्रभाव पार्छ तपाईँको रिजल्टमा। हामी सामान्यतया 50 र 20 को मुभिङ एभरेजको क्रस ओभरमा ट्रेड गर्छौँ, जुन निकै सरल पनि छ। म यहाँ मुभिङ एभरेज लगाउँदैछु, एउटा 50 को लगाइसकेँ, अब म 20 को लगाउने छु। मैले यहाँ दुई दुईटा लिएको छु किनभनेदेखि अलिकति चकिलो देख्छ भनेर। चार्टमा हामीले 50 र 20 को मुभिङ एभरेज लगाइसकेका छौँ चार्टमा, तपाईँहरू देख्न सक्नुहुन्छ। यो ब्लू जति छ त्यो 50 को मुभिङ एभरेज हो, यो रेड चाहिँ 20 को मुभिङ एभरेज हो। जस्तो कि हामीले यो चार्टमा हेर्न सक्छौँ। जस्तो कि जसरी नै यो क्रस गर्छ मुभिङ एभरेज, त्यसपछि हामी ट्रेड लिन्छौँ। जस्तो कि अहिले ठुलो बनाउँछु, जस्तो कि हामीले यो क्रस दियो, हामीलाई यहाँ हामीलाई क्रस दियो, हामी एउटा लाइन तान्छौँ यहाँ, भर्टिकल लाइन। जस्तो कि हामीलाई क्रस ओभर दियो यहाँ दिए पनि सपोज हामी यहाँबाट ट्रेड लिन्छौँ, मानौँ सपोज यसलाई अलिकति थोरै चकिलो बनाउँछौँ, यसलाई ब्ल्याकै लगाइदिउँ होला, थोरै मोटो पनि गरिदिउँ यसलाई। जस्तो कि यसमा हामीलाई क्रस ओभर मिलेको छ। हामीले यदि यहाँबाट ट्रेडिङ लिएको भए, हामीले यहाँबाट सेल गरेको भए हामीलाई यहाँसम्मको प्रफिट मिल्थ्यो, यो लेभलसम्मको। जस्तो कि फेरि हामीले यहाँबाट बाई गरेको भए, यहाँ क्रस दिइसकेको छ, हामीले अर्को क्यान्डलमा बाई गर्छौँ। यदि हामीले यो लेभलमा बाई गरेको भए हामीलाई लगभग कहाँसम्मको प्रफिट हुन्थ्यो भनेदेखि हामीलाई यहाँ क्रस ओभर दिइसकेको छ, त्यसैले हामी यहाँ सेल गर्छौँ। हामीलाई थाहा हुँदैन कि लगभग यति लेभलसम्मको क्रस ओभर। कति सजिलो र सरल छ नि मुभिङ एभरेज, जुन हामीलाई यहाँदेखि यहाँसम्मको प्रफिट दिएको छ, जुन हामीले यहाँ बाई गरेको थियो भने यहाँदेखि यहाँसम्मको लेभलमा, यहाँबाट यहाँसम्मको लेभलमा हामीलाई प्रफिट दिएको छ एउटा पुरा। यदि हामीले यहाँसम्म पनि राखिराखेको भए प्रफिट हुन्थ्यो अझै। अर्को कुरो म देखाउन गइरहेको छु, फेरि भर्टिकल लाइन लिएर यदि यहाँ हाम्रो एउटा क्रस ओभर मिलेको छ, जस्तो कि यहाँबाट लिउँ सपोज, यहाँबाट हामीलाई एउटा क्रस ओभर दिएको छ, मिलेको छ 50 र 20 को क्रस ओभर। यदि हामी त्यो क्रस ओभरमा बाई सेल्स गरेको भए हामीलाई यहाँसम्मको प्रफिट मिल्थ्यो पुराको पुरा। जस्तो कि हामीलाई यहाँबाट फेरि एउटा बाईको अपर्च्युनिटी क्रिएट गरेको छ, सपोज यहीँ मानौँ यो क्यान्डल छोडेर क्लोज भएपछि त्यसको पुराको पुरा फाइदा हामी यहाँबाट यहाँसम्म लिन सक्छौँ फाइदा।
यदि तपाईँले यहाँसम्म होल्ड गर्न सक्नुभएको छ भने। त्यसपछि फेरि हाम्रो यहाँबाट फेरि अर्को क्रस ओभर दिएको छ मुभिङ एभरेजले, रेडले क्रस गरिसकेको छ ब्लूलाई। त्यसपछि हामी यहाँबाट फेरि सेलको अपर्च्युनिटी पाउँछौँ। यहाँबाट सेलको अपर्च्युनिटी पाइसकेपछि हामी यहाँसम्म राखेको भए हामीले यहाँसम्मको ट्रेड प्रफिट हुन्थ्यो। फेरि हामी यहाँ एउटा क्रस ओभर दिएको छ, हाम्रो रेड क्रस ओभर भएको छ। सपोज यहाँबाट हामीले बाईको पोजिसन लिएको भए यदि हामीलाई यहाँसम्मको यदि हामीले होल्ड गर्न सकेको भए यहाँसम्मको प्रफिट मिल्थ्यो। म तपाईँलाई अझै सानोमा देखाउन गइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ कि हामीले यहाँबाट सेलको अपर्च्युनिटी आएको छ र यहाँबाट बाईको अपर्च्युनिटी आएको छ, यहाँबाट सेलको अपर्च्युनिटी बाईको अपर्च्युनिटी आएको छ। फेरि हामीले यहाँ सेल गरे पनि यहाँबाट हाम्रो सेलको अपर्च्युनिटी आएको छ भने यहाँबाट हाम्रो बाईको अपर्च्युनिटी आएको छ। यदि तपाईँ मुभिङ एभरेजलाई राम्रोसँग युज गर्न सक्नुभयो भने तपाईँलाई यसले निकै राम्रो रिटर्न पनि दिन्छ। तर पनि जहिले पनि हामीले के गर्नुपर्छ भनेदेखि मुभिङ एभरेजले तपाईँलाई जहिले पनि 100% रिजल्ट दिँदैन। यदि यसलाई हामीले राम्रोसँग अनेस्टली मनी म्यानेजमेन्टको साथ युज गऱ्यौँ भने, स्टप लस राखेर युज गऱ्यौँ भने पक्कै पनि हामीलाई 70 to 80% accuracy दिन्छ, 70 to 80% right दिन्छ, जसले गर्दा हामी निकै फाइदा लिन सक्छौँ मार्केटबाट। जसले गर्दा मुभिङ एभरेज युज गर्न पनि निकै सजिलो छ र सरल छ। यदि तपाईँ यी मुभिङ एभरेजहरू चार्टमा युज गऱ्यौँ भने सजिलो छ। हुन त नेपालको स्टक मार्केटमा सेल अपर्च्युनिटी छैन, सर्ट सेल सिस्टम छैन। हामी बाई गरेर मात्रै प्रफिट लिन सक्छौँ अथवा हामी बाई गरेर मात्रै प्रफिट पाउँछौँ। त्यसले गर्दा हामीलाई सेलको अपर्च्युनिटी बन्दैन। हुन त म बेसिकली कमोडिटी मार्केटमा ट्रेड पनि गर्छु, जसले गर्दा कमोडिटी मार्केटमा सर्ट सेलको व्यवस्था छ। हामी यदि मुभिङ एभरेजलाई राम्रोसँग युज गऱ्यौँ भने हामी प्रफिट हुने सम्भावना ज्यादा रहन्छ। यदि हामी त्यसलाई अनेस्टली एउटा हुन्छ नि मनी म्यानेजमेन्टको साथ, एउटा रिस्क लिने क्यापेसिटीको साथ हामी त्यसलाई रिस्क बियर गरेर अगाडि बढ्यौँ भने, म फेरि पनि भन्छु तपाईँहरूलाई, कुनै पनि इन्डिकेटर होस् चाहे त्यो तपाईँलाई 100% कहिले पनि रिजल्ट दिँदैन, किनकि तपाईँलाई एउटा 70 to 80% result दिन्छ यदि तपाईँ त्यसलाई राम्रोसँग युज गर्न जान्नुभयो भने। र त्यो 70 to 80%को रिटर्नबाट नै हामी हाम्रो प्रफिटलाई जेनेरेट गरेर अगाडि बढ्न सक्छौँ। हुन त यो गोल्डको चार्ट हो कमोडिटी मार्केटको, यसरी नै हामी स्टक मार्केटमा पनि युज गऱ्यौँ भने निकै फाइदा लिन सकिन्छ। यति भन्दै आज यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, thank you.